नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज अहिले हेर्नुहुन्छ भने लगभग 4-5 दिन यता मार्केट एकदमै साइडवेज प्याटर्नमा बसेको छ। 2653मा अहिले आजलाई मार्केट क्लोजिङ दिएको छ र भोल्युम हेर्नुहुन्छ भने पनि एभरेज भोल्युमभन्दा निकै कम आइराखेको छ। हुन त हिजोको भन्दा केही भोल्युम बढे पनि ओभरअलमा भोल्युम चाहिँ कमै छ। 10 अर्बभन्दा कमको भोल्युम आएको छ, लगभग 9 अर्बको आज भोल्युम आएको छ। यसले के सङ्केत गर्छ यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र आज ओभरअलमा मार्केट हेर्नुपर्दा तपाईँले हेर्नुहुन्छ भने 2653मा आएर नेप्से इन्डेक्स क्लोजिङ दिँदा हैन एक अङ्कको मार्केट गिरावट देखिन्छ र भोल्युम चाहिँ 9 अर्बको है 9 बिलियन्सको भोल्युम आएको छ। र तपाईँले हेर्नुहुन्छ भने सेक्टर अनुसार जानुहुन्छ भने आज लगभग कतिवटा सेक्टरहरूमा चाहिँ करेक्सन देखियो। आज डेभलपमेन्ट ब्याङ्कमा करेक्सन देखियो, होटल टुरिज्ममा करेक्सन देखियो हैन, मेजर करेक्सन यो दुईटामा देखियो भने केही हरियाली हुन सफल, हाइड्रोमा हरियाली कायमै छ, आफ्नो हरियालीलाई निरन्तर दिएको छ हाइड्रोले। त्यस पछाडि लाइफ इन्सुरेन्समा पनि केही पोजिटिभ देखियो र म्यानुफ्याक्चरिङमा केही पोजिटिभ भएर अदर सेक्टरमा पनि हल्का पोजिटिभ चाहिँ देखियो मार्केट है। यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ, तपाईँहरू भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला। त्यस पछाडि सेक्टरको एनालाइसिस र तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई पनि म दिनेछु है। र अब हामी एनालाइसिसतिरै लागौँ है। अब अहिले एभरेजमा हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको यामेबाट तपाईँले हेर्नुहुन्छ भने मार्केट चाहिँ अहिले साइडवेज प्याटर्नमा देखिएको छ। यसमा कुनै पनि डाउट छैन, मार्केट चाहिँ साइडवेजमा देखिएको छ है, साइडवेजमा देखिएको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अलमोस्ट मिडल ब्यान्डकै आसपासमा मार्केट चलिराखेको छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि पी र एस वानको लेभलको बिचमा मार्केट छ। भनेपछि यसले ओभरअल ट्रेन्ड मार्केटको के छ त नेप्सेको भन्दा नेप्सेको ओभरअल ट्रेन्ड भनेको साइडवेज प्याटर्नमा छ भन्ने अर्थमा बुझाउँछ। र नेप्सेलाई मात्रै आधार बनाउने हो भने सर्ट टर्मको लागि अहिले मोमेन्टम छैन भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ, किनभने अहिले साइडवेज प्याटर्नमा मार्केट चलिराखेको छ, भोल्युम पनि ड्राई हुँदै गएको छ। त्यसकारणले मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको कुरा के त भन्दाखेरि अहिले हामीले सर्ट टर्मको लागि नेप्सेलाई मात्रै आधार बनाएर नेप्से आज बढ्यो अथवा नेप्से आज घट्यो भन्ने अर्थमा मात्रै हामीले नबुझेर सेक्टरलाई फोकस गर्ने र सेक्टर अनुसार चाहिँ हामी आफ्नो ट्रेडिङ सेटअप चाहिँ बनाउन सक्छौँ है। किनभने नेप्से घट्दा पनि कतिपय सेक्टरहरू पोजिटिभ देखिराखेको छ, त्यसकारण त्यो पोजिटिभ देखिने सेक्टरहरूमा हामी लगानी गर्न सक्छौँ, ट्रेड गर्न सक्छौँ। ट्रेडरले हेर्ने भनेको सेक्टर र त्यहाँभित्रको स्क्रिप्टलाई नै बढी फोकस गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा अहिले नेप्सेलाई मात्रै आधार बनाउने हो भने त्यति राम्रो मोमेन्टम नदेखिए पनि ओभरअल कतिपय सेक्टरहरूमा चाहिँ पोजिटिभ माहौल नै देखिएको छ। अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि अहिले मिडल जोनतिर छ, लगभग 48 को जोनमा छ। भनेपछि प्योरली अहिले मार्केट साइडवेज प्याटर्नमा देखियो। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु है। अब त्यसभन्दा अगाडि म तपाईँहरूलाई एउटा हाम्रो क्लासको बारेमा थोरै जानकारी पनि दिन चाहन्छु। हाम्रो क्लास बेलुका 8 बजेबाट सञ्चालन भइराखेको छ जुमबाट, टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लास। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। यसको डिटेल इन्फर्मेसन चाहिँ को लागि तपाईँ क्लास अनि ग्रुपको लागि यदि बुझ्न चाहनुहुन्छ भने मलाई यो पर्सनल फेसबुकमा मेसेज गरेर तपाईँहरूले डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा है। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। हामीले के भनेका थियौँ भन्दा यो सपोर्टको ट्रेन्ड लाइन हो। यो सपोर्टको ट्रेन्ड लाइनभन्दा माथितिर मार्केट हुने बेलासम्म हामीले होल्ड नै गर्ने हो, सके जति किन्ने हो भनेर भनेका थियौँ। त्यो एनालाइसिस अझै पनि स्टिल भ्यालिडै छ, इनभ्यालिड भइसकेको छैन, डराउनु पर्ने कुरा केही छैन। र मेजर रेजिस्टेन्स जोन अहिले भनेको 2720देखि 2740को एरिया चाहिँ मेजर रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँले नेप्सेमा हेर्न सक्नुहुन्छ। यो बिचको जोन भनेको तपाईँले केही न केही बाई एकुमुलेसनै गर्ने जोनको रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। ओभरअल मार्केट चाहिँ ऱ्यापिडली घट्न पनि मानेको छैन र ऱ्यापिडली बढ्न पनि सकेको छैन र बढ्नलाई अलिकति भोल्युमले पनि अलिकति पोजिटिभ माहौल चाहिँ देखिएको छैन। त्यस्तो खालको सेन्टिमेन्ट चाहिँ अहिले मार्केटमा देखिएको छ है, ओभरअल नेप्सेलाई हेर्ने हो भने। त्यस कारणले गर्दा यसमा डराइहाल्नु पर्ने कुरा पनि केही छैन र फेरि एकदमै एक्साइटेड हुनुपर्ने कुरा पनि केही छैन नेप्सेलाई आधार बनाउने हो भने। त्यस कारणले गर्दा हामी अब नेप्सेलाई भन्दा सेक्टरलाई बढी फोकस गरेर ट्रेडिङ सेटअप चाहिँ बनाउँछौँ है। अब सेक्टरको बारेमा हेर्दा आज राम्रो पर्फर्मेन्स गरेको सेक्टर हाइड्रो पावरलाई हामी सधैँ हेरिराखेका छौँ। हाइड्रोलाई पनि एकचोटि वाच गरौँ है त।
अब हाइड्रोमा हेर्नुहुन्छ भने लगभग यसले यो पहिलाको हाईलाई ब्रेक गरेर माथि नै बसेको छ भनेपछि हाइड्रोमा मोमेन्टम चाहिँ एकदमै राम्रै देखिएको छ है। हाइड्रोमा मोमेन्टम राम्रै देखिएको छ। अब भोल्युम आज हेर्नुहुन्छ भने लगभग 6 अर्बको त हाइड्रोमा मात्रै भोल्युम आएको छ। 9 अर्बको कारोबार हुँदा 6 अर्ब त हाइड्रोले मात्रै ल्याएको छ। त्यस कारणले हाइड्रो मजाले बढ्दाखेरि भोल्युम धेरै आउने र हाइड्रो बढेन भने भोल्युम नआउने खालको सेन्टिमेन्ट चाहिँ अहिले मार्केटमा देखिराखेको छ होइन। त्यत्रो 12-13वटा सेक्टरमा 6 अर्बको भोल्युम चाहिँ हाइड्रोले मात्रै ल्याएको छ, हाइड्रोले मात्रै धानेको छ अहिले होइन। र अरू सेक्टरमा त जम्मा 2-3 अर्बको मात्रै कारोबार भएको छ भनेपछि हाइड्रोमा राम्रो खालको सेन्टिमेन्ट छ, पोजिटिभ खालको माहौल चाहिँ हाइड्रोमा छ भनेर हामीले क्लियरली भन्न सक्छौँ, बुझ्न सक्छौँ है। यहाँनिर पनि बुलिस क्रस ओभर दिइसकेको छ हाइड्रोले, यसले एकदमै पोजिटिभ माहौलै देखाउँछ होइन। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डकै साइडतिर छ, यसबाट पनि हामी थप पोजिटिभै हुन सक्छौँ। अनि रेजिस्टेन्ट वानमा लाई ब्रेक गरेर माथि नै बसेको छ। अब हाइड्रोको टार्गेट भनेको रेजिस्टेन्ट 2 अथवा 3800 र त्यस पछाडिको टार्गेट भनेको 3900 सम्मको हामीले हाइड्रो पावर इन्डेक्समा टार्गेटहरू राख्न सक्छौँ। त्यस कारणले गर्दा हाइड्रोमा एकदमै राम्रो चामिङ छ। तपाईँहरूलाई मैले बारम्बार रेगुलर तपाईँहरूले भिडियो हाम्रो हेर्नुहुन्छ भने तपाईँहरूले त्यो भिडियोबाट पनि धेरै कुराहरू बुझिसक्नु भएको छ, बुझिराख्नु भएको छ है। र अहिलेको सेन्टिमेन्ट भनेको नेप्सेमा हेर्ने हो भने हाइड्रोले मात्रै धानेको छ। हाइड्रोमा चाहिँ राम्रो खालको सेन्टिमेन्ट देखिरहेको छ, भोल्युमहरू राम्रो आएको छ। भोल्युम टर्नओभरहरूमा पनि तपाईँले धेरै जसो स्टकहरू तपाईँले हेर्नुहुन्छ भने पनि टप टर्नओभरतिर आउने स्टकहरू सबै हाइड्रो नै छ, जस्तै SHPC, SHEL, BPCL, NGPL, UNHPL, top टर्नओभरको stock सबै हाइड्रोमा छ। भनेपछि हामीले हाइड्रोमा माहौल छ भन्ने कुरामा कुनै पनि दुई मत रहेन है। ओके, अब त्यस पछाडि अरू सेक्टरहरूमा पनि केही न केही पोजिटिभ त माहौल देखिएको छ होइन, जस्तो अघि मैले तपाईँलाई देखाएँ। जस्तै त्यस पछाडि लाइफ र म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ, लाइफलाई हेरौँ है। लाइफमा केही लाइफ इन्सुरेन्स सेक्टरमा एकदमै निकै तल आइसकेको थियो होइन, लगभग यसले सपोर्टलाई पनि भत्काएर तल आएको थियो। त्यस कारणले केही हरियो भए पनि तत्काललाई सर्ट टर्म ट्रेडको लागि किनिहाल्ने अवस्था चाहिँ अझै पनि लाइफ इन्सुरेन्स सेक्टरमा भएको छैन है। लाइफ इन्सुरेन्सले अझै पनि तत्कालै नयाँ बाईको लागि चाहिँ अलि माहौल बनेको छैन, तर पनि अलिअलि राम्रो लाइफ इन्सुरेन्सहरू तपाईँहरूले एभरेज गर्न चाहनुहुन्छ, अलिअलि एकुमुलेसन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो रेन्जमा त्यो चाहिँ गर्न सक्नुहुन्छ। तर नयाँ बाईको लागि चाहिँ अझै माहौल बनिसकेको छैन लाइफ इन्सुरेन्स सेक्टरमा। त्यस्तै अर्को म्यानुफ्याक्चरिङमा, बरु म्यानुमा चाहिँ अलिकति अहिले 2-3 दिन यता भयो, अलिकति म्यानुफ्याक्चरिङले चाहिँ केही पोजिटिभ माहौल चाहिँ दिन खोजिराखेको छ, तल्लो लेभलबाट केही पोजिटिभ हुन खोजेको छ। अहिले कतिमा छ म्यानुफ्याक्चरिङ? 7194को रेन्जमा छ, 7194को रेन्जमा छ। अब यस पछाडिको टार्गेट भनेको 7300 है, 7300सम्मको तपाईँले सर्ट टर्म सेलिङ टार्गेट चाहिँ म्यानुफ्याक्चरिङमा राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङमा पनि बढ्दाखेरि भोल्युम चाहिँ राम्रै आएको छ है, अघिभन्दा पहिलाभन्दा भोल्युमहरू पनि राम्रै आएको छ भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा राम्रै मोमेन्टम छ भनेर हामीले भन्न सक्छौँ। म्यानुमा पनि आज लगभग तपाईँले हेर्नुहुन्छ भने लगभग 4वटा बढेको रहेछ होइन, म्यानुफ्याक्चरिङमा 4वटा स्टक चाहिँ बढेको रहेछ, जस्तै जिसिआइएल, सर्वोत्तम, सोना र शिवममा केही हरियाली भएको र 4वटामा सामान्य केही गिरावट देखिएको होइन, सामान्य गिरावट र एउटा चाहिँ अनचेन्ज अथवा बिएनएलमा चाहिँ खासै चेन्जेस भएको रहन्छ होइन। त्यस कारणले बरु म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति माहौल चाहिँ देखिएको अवस्था हामीले देख्न सक्छौँ है। अब त्यस्तै अर्को सेक्टर हेरौँ, आज अदर सेक्टरमा पनि केही पोजिटिभ देखिएको छ, अदरलाई पनि एकचोटि हेरौँ है त। अदर पनि पहिला एकदमै राम्रो चामिङ भएको सेक्टर हो होइन। अदर बरु घट्न मानेको छैन अदर सेक्टरमा, ठिक छ। अहिले कतिमा छ? 2310को रेन्जमा छ। अब यसले चाहिँ अझै बढेर जाने हो भने लगभग 2330-40को रेन्जलाई ब्रेक गरेर माथितिर जानुपर्ने हुन्छ। यदि त्यस्तो भयो भने चाहिँ अदर सेक्टरमा पनि अझ थप एउटा मोमेन्टम चाहिँ क्रिएट हुनसक्छ अदर सेक्टरको हिसाबलाई हेर्दा, यसमा पनि छ। तर मेजर अहिले लगानीकर्ताहरूको अलिकति इन्टेन्सन भनेको केमा छ त? हाइड्रोमै देखिएको छ है, हाइड्रोमै देखिएको छ। र त्यस पछाडि भनेको अदर सेक्टर, इन्भेस्टमेन्ट सेक्टर अनि डेभलपमेन्ट ब्याङ्क अरू अरूमा चाहिँ त्यस पछाडि चाहिँ देखिएको छ। त्यस कारण अरूमा चाहिँ अहिले लगभग लगभग ठिकठाकै छ, तर हाइड्रोले चाहिँ बढी लिडिङ गरिराखेको अवस्था अहिले तत्काललाई देखिन्छ है। त्यस कारण तपाईँहरूले पनि अब सर्ट टर्म ट्रेड गर्न खोजिराख्नु भएको छ भने नेप्से घट्यो कि बढ्यो कि भनेर पिर नगर्नुहोस्। तपाईँले जुन सेक्टरमा मोमेन्टम छ त्यही सेक्टरमा तपाईँले ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ है। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु।
र फेरि पनि म भन्छु, तपाईँहरू हाम्रो क्लास ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो सङ्कल्प ढकालमा तपाईँले मेसेज गर्नुहोला। र तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु छ भने भिडियोलाई लाइक गरेर भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र कमेन्ट गर्दा सकेसम्म तपाईँले आफ्नो नाम, कहाँबाट हुनुहुन्छ र कुन स्टक भनेर कमेन्ट गर्नुभयो भने मैले पढ्न पनि सजिलो र त्यो रिप्लाई तपाईँलाई सुन्न पनि सजिलो है। र तपाईँहरूले पनि हिजो कमेन्ट गर्नुभएको साथीहरूले पक्कै पनि भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला, तपाईँहरूको सबैको रिप्लाई चाहिँ म गर्नेछु है। ल, दिलीप लामाजीले लेख्नुभएको छ गुरु दर्शन एमएल बिएसएलको एनालाइसिस भन्नुभएको छ है। एमएल बिएसएल महिला लघुवित्त। अब महिला लघुवित्त पनि अहिले 2144 55को रेन्जमा रहेछ, 2155को रेन्जमा छ। यो राम्रो सपोर्ट एरिया हो है, महिलाको लागि यो राम्रो सपोर्ट एरिया हो। तपाईँले यो रेन्जमा अलिअलि एभरेजिङ गर्न सक्नुहुन्छ, नयाँ किन्न त परेन तर एभरेजिङ गर्न सक्नुहुन्छ भने सर्ट टर्म सेलिङ टार्गेट 2250 र त्यस पछाडिको टार्गेट भनेको लगभग तपाईँले 2350सम्मको टार्गेट चाहिँ एमएल बिएसएलमा राख्न सक्नुहुन्छ। यसमा ओभरअल ट्रेन्ड चाहिँ राम्रै छ। यो चाहिँ तपाईँले ठ्याक्कै एभरेज गर्ने जोनमा चाहिँ देखिएको छ है। पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ। श्रेष्ठ श्रेष्ठजीले सर वरुण होल्ड गर्दा हुन्छ, यो कतिसम्म पुग्ला भन्नुभएको छ वरुण है। अब वरुणको चाहिँ तपाईँको अब यो बुक क्लोज मिति त क्लोज भइसक्यो, बुक क्लोज भइसक्यो। वरुण अहिले राम्रै बढिराखेको छ, अहिले 387को रेन्जमा छ। अबको टार्गेट भनेको लगभग 400सम्मको टार्गेट चाहिँ तपाईँले वरुणमा राख्न सक्नुहुन्छ है। तर अब वरुणमा चाहिँ अलिअलि रिस्कको लेभल छ नयाँ किन्नको लागि भने आफूसँग भएको स्टकहरू अब अलिकति प्रफिट बुकतिर जाने हो कि भनेर चाहिँ तपाईँले अलिकति त्यो खालको सेन्टिमेन्टबाट हेर्न सक्नुहुन्छ। खैर जे होस् 400सम्मको अब तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ओके, बिएचएल भन्नुभएको छ है, बिएचएल। अब बिएचएलमा अहिले मोमेन्टम छैन, मैले बारम्बार भन्दै आएको छु होइन। अहिले लगभग 200को रेन्जमा, 212को रेन्जमा छ, यहीँनिर साइडवेज बसिराखेको छ। यो एकदमै बढेर लगभग 220-25को रेन्जसम्म पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्नुहोला, नयाँ किन्नलाई अहिले नआत्तिनु होला है। तेज प्रसाद खनालजीले पनि वाचिङ भन्नुभएको छ। नमस्ते सर, सिन्धुको सपोर्ट कतिमा छ अब लिँदा भन्नुभएको छ रमेश नेउपानेजीले। सिन्धु अहिले ओभरअलमा डाउन ट्रेन्डमै छ। सिन्धुको अबको सपोर्ट भनेको 700 हो है। 700को जोन चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ सिन्धुमा है। जगदीश मेहताजीले गुड एनालाइसिस सर भन्नुहुन्छ, thank you so much. RHPL EBL सानिमाको by John भन्नुभएको छ, म आरएचपिएलको हेर्छु है। आरएचपिएल तपाईँहरूले एउटै धेरै स्टकको नाम एउटै कमेन्टमा नगर्नु क्या, छुट्टा छुट्टै कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ साथीहरू हेर्नलाई है। अब आरएचपिएलमा अहिले के छ त भन्दा राम्रो बढेर गइराखेको छ, आज 447को रेन्जमा छ। अब बढ्यो भने यसको फर्स्ट सेलिङ टार्गेट भनेको 460 र सेकेन्ड टार्गेट भनेको लगभग 490सम्मको टार्गेट चाहिँ तपाईँले आरएचपिएलमा राख्न सक्नुहुन्छ। आज भोल्युमहरू पनि राम्रै आएको छ है। एसएचएचएल के गर्ने होला भन्नुभएको छ, एसएचएचएल है। अब एसएचएचएल पनि अहिले 235को रेन्जमा छ होइन, ठिक छ। यो जोनमा बाई एकुमुलेसन गर्नलाई राम्रै जोनमा छ, यसको राइट सेयरहरू पनि आउँदैछ र आएर अलि माथितिर पुग्छ भने तपाईँले बल्ल 260सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। नादिपकी एसिएल बिएसएल बाईको लागि भन्नुभएको छ है। नादेप लघुवित्त है। नादेपमा कतिमा छ तपाईँको 860को रेन्जमा छ है। अब अर्को कमेन्ट गर्नुभएको छ तपाईँले एसिएल बिएसएल है। अब योभन्दा त अलिकति प्राइसको हिसाबले र मोमेन्टमको हिसाबले त नादिप चाहिँ अलिकति बेटर होला है। तपाईँले दुईटामा कुन ठिक भन्नुभएको कारणले है। प्योरलाई होल्ड नै हो सर भन्नुभएको छ, प्योर अहिले होल्डै गर्नु है। अनि अर्को रमेशजीले लेख्नुभएको छ एकेपिएल अप टु कति सर भन्नुभएको छ, एकेपिएल है। अब एकेपिएल पनि अहिले लगभग हायर लोमा बनाएको छ होइन।
अब यहाँबाट बढ्यो भने 300 सम्मको टार्गेट चाहिँ एकेपिएलमा तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई वेटै गर्दा राम्रो हुन्छ, आत्तिहाल्नुपर्ने अवस्था छैन एकेपिएलमा है। सुजन श्रेष्ठजीले लेख्नु भएको छ, विश्वराम घिमिरेजीले लेख्नुभएको छ ओएचएल 1050 पुग्ला त भन्नुभएको छ। ओएचएल अब 1050 त तपाईँको 1050 होइन, पहिला पहिलाको सर्ट टर्म टार्गेटहरू राख्नु। फर्स्ट टार्गेट भनेको 1000 हो, अनि त्यस पछाडिको टार्गेट चाहिँ बल्ल माथिको राखौँला। अहिलेलाई तपाईँले 1000कै टार्गेट हेर्दा हुन्छ है। ल, मनोजजीले पनि वाचिङ भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you. एसएपिडिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एसएपिडिबिएल है, एसएपिडिबिएल सप्तकोशी अहिले नयाँ बाई गर्नलाई त वेट गर्दा राम्रो है। अब तपाईँको यसको सपोर्ट एरिया लगभग 890देखि लगभग 900को एरिया यसको सपोर्ट एरिया हो। बरु यो एरियातिर पाउनुभयो भने अलिअलि बाई एकुमुलेसनको लागि हेर्दा होला होइन, तर अहिलेलाई चाहिँ अहिले डाउन ट्रेन्डमा देखिएको छ, अहिले नातिँदा बेटर होला है। सर नमस्कार, म हिमाल कार्की बुटोलबाट, नबिल अहिले लिने बेला भएको हो भन्नुभएको छ। तपाईँले मिड टर्म लङ टर्मको लागि हो भने नबिल यो रेन्जमा लिँदा ठिकै हुन्छ है। सर्ट टर्ममा त मोमेन्टम छैन होइन, तर मिड टर्म लङ टर्मको लागि लिने हो भने यो यहाँभन्दा धेरै तल अब घट्ने सम्भावना छैन, त्यस कारणले गर्दा तपाईँले अलिअलि बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। अर्को रूपेश बस्नेतजीले लेख्नु भएको छ, हेलो सर एचएलआईको भनिदिनु भन्नुभएको छ। एचएलआई अब एचएलआईमा पनि ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्ड छ, तर एकदमै राम्रो सपोर्टिभ जोनतिर आएको छ है। लगभग 385देखि 90को रेन्ज भनेको तपाईँले एभरेज गर्न सक्ने जोन हो। तपाईँसँग आफूसँग अलरेडी पहिला हाईमा किनेको छ स्टकहरू छ भने यो रेन्जमा तपाईँले एकदम मजासँग एभरेज गर्न सक्नुहुन्छ। नयाँ किन्नलाई वेट गर्नुहोस्, नातिनुहोस्, तर आफूसँग भएको स्टक छ भने एचएलआई थप्दा राम्रो हुन्छ। रामकृष्ण श्रेष्ठजीले एसएचपिसीको टार्गेट भन्नुभएको छ है। एसएचपिसी अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनु होला है त। अब एसएचपिसी पनि लगभग यसको रेजिस्टेन्स एरिया भनेको 675देखि 80सम्मको टार्गेट थियो होइन, लगभग त्यही एरियातिर जान खोजिराखेको छ। तपाईँले अहिलेलाई वेट गर्ने। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 680, सपोर्ट तपाईँले 620मा राख्न सक्नुहुन्छ। यदि 680लाई नि ब्रेक गरेर माथि जान्छ भने चाहिँ 715सम्मको टार्गेट एसएचपिसीमा राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दा राम्रो। केशवजीले एनएमआइसी बाई गर्ने बेला हो भन्नुभएको छ। एनएमआइसी अझै बाई गर्ने बेला चाहिँ भइसकेको छैन है। लगभग तपाईँको 1600को रेन्जतिर आउँछ भने अलिअलि बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। अहिलेलाई नयाँ बाई गर्न वेट गर्दा राम्रो है। ल वाचिङ हजुर एचएलआई र एनएचपिसीको भनिदिनु भन्नुभएको छ। यो दुइटै स्टक मैले अघि भनिसकेँ, तपाईँले हेरिसक्नु भएको होला। विनोद भट्टराईजीले नि वाचिङ भन्नुभएको छ। जीवन बस्नेतजीले सर हाइड्रोमा सबै बुम बुम भन्छन् नि, अपी सधैँ डाउन हुन्छ किन होला भन्नुभएको छ। अब अपीमा अलिकति सप्लाई साइड चाहिँ हेभी छ कि त्यो कारणले हो अलिकति सोचे जस्तो अपी बढ्न नसकेको होइन। यसको नम्बर अफ सेयर चाहिँ अलिक धेरै छ नि त, त्यो कारणले अलिकति बढ्न नसकेको मात्रै हो। तर फेरि हाइड्रो बढिरहँदा यो नबढ्ने भन्ने कुरा हुँदैन, यो पनि बढ्छ। तपाईँको अबको टार्गेट भनेको 320सम्मको अपीमा टार्गेट राख्न सकिन्छ है। ल अब अर्को साथीले लेख्नु भएको छ बिएचडिसी के गर्ने भन्नुभएको छ। बिएचडिसी अब बिएचडिसी पनि तल्लो रेन्जबाट केही पुलब्याक दिन चाहिँ खोजेको छ। अब फर्स्ट सेलिङ टार्गेट तपाईँले बेच्न खोज्नु भएको छ भने 515लाई फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि हो भने, र नेक्स्ट टार्गेट भनेको 575सम्म राख्न सक्नुहुन्छ है। सर लम्कीबाट हो, एनआइसिएलको सपोर्ट कतिमा छ भन्नुभएको छ सुरेशजीले। एनआइसिएल है, एनआइसिएल। अब एनआइसिएल हेर्नुहुन्छ भने कतिमा छ अहिले 615मा छ होइन। अब यसको सपोर्ट एरिया भनेको त तपाईँको त अलि तलैतिर छ। अब यो तत्कालको सपोर्ट भनेको त तपाईँको 610 600को रेन्ज चाहिँ सपोर्ट एरिया हो। त्यहाँबाट पनि घटेर आयो भने चाहिँ अलि तलतिर हेर्न सक्नुहुन्छ, लगभग 585तिर चाहिँ बल्ल support area, strongly support area चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। ल गौतम कार्की ओएमपिएल के गर्ने भन्नुभएको छ। ओएमपिएल चाहिँ तपाईँले आइपिओ हो भने चाहिँ माथि नै बेच्नुपर्ने थियो, बेच्नुभयो कि के गर्नुभयो? नयाँ किन्नलाई अहिले नआत्तिनु होला है। नयाँ किन्नलाई मैले पहिला पनि भनेको थिएँ ओएमपिएलमा यो 1400को रेन्जसम्म चाहिँ आउन सक्छ है सपोर्ट लिन भनेर मैले पहिला पनि भनेको थिएँ। तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने सबैजना साथीहरूलाई थाहा छ यो 1400मै आइरहेको छ, 1405मा क्लोजिङ दिएको छ होइन। अझै पनि यो किन्ने बेला अझै पनि भएको छैन साथीहरू है, नआत्तिनु होला। अझै तल आयो भने चाहिँ बल्ल बाई गर्दा ठिक हुन्छ, अहिलेलाई चाहिँ नआत्तिँदा राम्रो। लामी छानेजीले वाचिङ सर क्रिस्टको अवस्था के छ भन्नुभएको छ। क्रेस्टको है, क्रेस्ट पनि डाउन ट्रेन्डमै छ। लगभग यसको सपोर्ट एरिया भनेको नि लगभग 1420 हो होइन, लगभग त्यही रेन्जमा चाहिँ आउन खोजिराखेको छ। अझै पनि नयाँ किन्नलाई चाहिँ नआत्तिनु होला। केबिएसएचको भन्नु पर्यो सर बाइजोन भन्नुभएको छ रमेशजीले। केबिएसएच, अब केबिएसएचको बाइजोन तपाईँले बाई नै गर्न खोज्ने हो भने एकदमै राम्रो बाइजोन भनेको त तपाईँको त 1850 एकदमै राम्रो बाइङ जोन हो है, एकदमै राम्रो सपोर्ट एरिया हो। र त्यस पछाडि सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले 2020-30 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। रञ्जित राणाजीले सर नमस्कार गुरु, वाचिङ फ्रम नेपालगञ्ज भन्नुभएको छ, thank you so much. Watching from Siraha भन्नुभएको छ सञ्जयजीले, thank you. नमस्कार सर भन्नुभएको छ मनिषाजीले। बिएचएल 255को बाई छ, के गर्ने होला, कहिले बढ्छ कि सुझाव दिनु न भन्नुभएको छ। अघि नै मैले भनिहालेँ तपाईँको बिएचएलको अहिले तत्कालमा साइडवेजमा छ, 200को रेन्जमा छ। अलिअलि बढ्यो भने तपाईँले 220-25को रेन्जसम्म आयो भने तपाईँले स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। गोविन्द ढकालजीले सिजिएच भन्नुभएको छ, सिजिएच है। अब सिजिएचमा पनि तपाईँले तत्काललाई प्रफिट छ भने बुक गर्दा हुन्छ है। यो रेन्जमा तपाईँलाई तत्काललाई प्रफिट छ भने प्रफिट बुक गर्ने, अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 930को चाहिँ हुनसक्छ है। सर नमस्कार, क्रिस्टको हेरिदिनु न सर, 1720बाट बाई गर्न सुरु गरेको 1445सम्म बाई गरिसकेको छु, अब किन्दा कस्तो होला भन्नुभएको छ। भनिदिनु पर्यो, घटेको घटै छ। मैले तपाईँलाई बारम्बार भनेको छु, तपाईँहरूको क्रिस्टको पनि मैले एनालाइसिस गरिरहेको छु, त्यही भएर मैले तपाईँलाई भन्छु नि लास्टसम्ममा भिडियो हेर्नुहोस् कि सबै स्टकको बारेमा बुझ्नुहोस् कि मैले भनिराखेको हुन्छु तपाईँहरूलाई। तपाईँहरूले यसो सुन्नुहुन्छ यो भिडियो अनि छोड्नुहुन्छ, त्यसकारण त्यही भिडियो त्यही स्टक तपाईँले किनिराख्नुहुन्छ। मैले क्रिस्टलाई के भन्थेँ, ओभर डाउन ट्रेन्डमा छ, 1400सम्म आउन सक्छ है भनेको थिएँ, लगभग त्यही रेन्जतिर आउन लागेको छ। अझ अहिले पनि तपाईँले एभरेज नगर्नुहोस्, अहिले नआत्तिनुहोस्, अलि तल आयो भने चाहिँ लगभग 1260को रेन्जतिर आउँछ भने बल्ल बेस्ट टाइम टु एभरेज हुन्छ, अहिलेलाई नआत्तिनु होला है। त्यसकारण तपाईँहरू अरू साथीहरूले पनि भिडियो अन्तिमसम्म हेर्नु क्या, किनभने तपाईँले सोधेको स्टकको रिप्लाई भइसक्यो भने अरू स्टक जुनमा तपाईँले किन्न खोज्नु भएको छ, बेच्न खोज्नु भएको छ, ती स्टकको पनि त एनालाइसिस भइराखेको हुन्छ नि त। त्यसकारण तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ है। शङ्कर खत्रीजीले बिएचएल र तमोरको एनालाइसिस गरिदिनु ल भन्नुभएको छ। बिएचएल हेरौँ है त, बिएचएल ए बिएचपिएल रहेछ, बिएचपिएल है। बिएचपिएलमा पनि अहिले डाउन ट्रेन्डमै छ होइन, अहिले एकदम घट्दो क्रममै छ, सपोर्ट एरियामा चाहिँ आएको छ होइन। लगभग 760 यसको सपोर्ट हो, सपोर्टमा चाहिँ आएको छ। यो सपोर्टबाट केही फर्क्यो भने तपाईँको अब बेच्ने टार्गेट भनेको 840सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। तमोर पनि भन्नुभएको छ होइन, TAMOR Tamor. अब तमोरमा पनि अहिले केही करेक्सन देखिएको छ, तत्काललाई प्रफिट छ भने बुक गर्ने, अझ तल आयो भने लगभग 510-12तिर आयो भने चाहिँ तपाईँले फेरि किताहरू थप्न सक्नुहुन्छ तमोरमा। र बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 580-85सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। एकेपिएल भन्नुभएको थियो, एकेपिएल मैले भनिसकेँ। सिबिबिएलको बारेमा नि भनिदिनु सर भन्नुभएको छ रामजीले। सिबिबिएल सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि राम्रो स्टक हो है यो तपाईँको, किनभने फन्डामेन्टल राम्रो माइक्रो फाइनेन्स हो त्यो हो होइन। अहिले केही यो साइडवेज प्लस डाउन ट्रेन्डमा छ र अब यो बढेर गयो भने 940सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ छिमेक लघुवित्तमा राख्न सकिन्छ है। गणेश खत्रीजीले प्लिज सर आइसिएफसी सिलिमे अनि एभरेस्ट ब्याङ्क लिमिटेड भन्नुभएको छ। मैले बारम्बार भनेको छु साथीहरू, तपाईँले एउटै कमेन्टमा धेरैवटा स्टकको नाम नलेख्नु, पालै पालो लेख्नु न, बरु दुई तिनवटा कमेन्ट लेख्नु, केही छैन है। म तपाईँको आइसिएफसी हेर्छु है, आइसिएफसी। अब आइसिएफसी फाइनेन्समा हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ। फाइनेन्स सेक्टरमा अहिले खासै मोमेन्टम आएको छैन हैन, मोमेन्टम देखिएको छैन। त्यस कारणले गर्दा तपाईँहरूले अहिले छ भने पनि होल्ड गर्ने, प्लस आनन्दले अहिले होल्ड गर्ने र अलिअलि बढ्यो भने तपाईँको 640सम्मको short term selling target ICFC फाइनेन्समा राख्न सक्नुहुन्छ। यदि एभरेज गर्न चाहनुहुन्छ भने 600 भन्दा तलतिर आउँछ भने केही एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ल, तमोरको भन्नुभएको थियो, तमोर भने है। एमइएलको एनालाइसिस भन्नुभएको छ, मक्खन जय श्री रामजीले लेख्नु भएको छ क्या। तपाईँले आफ्नो नाम नि लेख्नुभयो भने सजिलो हुन्छ है साथीहरू। एमइएच भन्नुभएको छ, एमइएचएल होला नि साथी है, एमइएच भन्ने त स्टकै छैन। अब एमइएचएल पनि ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्डमा छ, लोवर हाई लोवर लो बनिराखेको छ होइन। अहिले नयाँ किन्नलाई यस्तो स्टकमा हामी हेर्दैनौँ, बरु अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्न सक्नुहुन्छ। यहाँबाट पनि फर्दर तल आयो भने चाहिँ कतिमा आउन सक्छ, 370सम्म आउन सक्छ है। अनिताजीले पनि कमेन्ट गरिराख्नुहुन्छ रेगुलर, वाचिङ फ्रम इटहरी भन्नुभएको छ, thank you. मेरो टार्गेट कति सर भन्नुभएको छ, मेरो माइक्रो फाइनेन्स होला नि है। अब मेरो आज राम्रै बढेको रहेछ है, आज पनि राम्रो बढेको रहेछ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको त तपाईँको 770 हो, फर्स्ट सेलिङ टार्गेट भनेको 770 र त्यस पछाडिको टार्गेट भनेको लगभग 800सम्मको टार्गेट चाहिँ तपाईँले मेरो माइक्रो फाइनेन्समा राख्न सक्नुहुन्छ है। आज राम्रो भोल्युमसहितको वृद्धि देखिएको रहेछ। अहिले फर्स्ट सेलिङ टार्गेट त लगभग मिट गरेको छ, 770 हो, अहिले 67मा छ है। एनआइसिए के गर्ने सर भन्नुभएको छ। अब एनआइसी एसियालाई अहिले तपाईँले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ है, किनभने राम्रै कमर्सियल ब्याङ्क हो, अहिले लोएस्ट प्राइसमा छ, एकुमुलेसन गरेर राख्नुहुन्छ भने त्यो ठिक हुन्छ। तर अब सर्ट टर्मको लागि ट्रेडको लागि अहिले किनेर खासै अर्थ छैन है। तेजेन्द्र शेर्पाजीले वाचिङ सर फ्रम ठमेल भन्नुभएको छ, गुड एनालाइसिस भन्नुभएको छ, उहाँले रेगुलर कमेन्ट्स गर्नुहुन्छ। एकेपिएल 295 के छ भन्नुभएको छ, एकेपिएल। अब एकेपिएलमा अहिले वेट गर्नुहोस्, अहिले 277मा छ होइन, अझै पनि तपाईँले वेट गर्नुहोस्। कतिसम्म वेट गर्नुहोस् त भन्दाखेरि लगभग 270सम्म नातिनुहोस् होइन, 270 भन्दा पनि तल आयो भने स्टप लस गर्नुहोस् होइन, अनि त्यहाँभन्दा माथि गयो भने त बरु त्यो रेन्जमा आउँदा के एभरेज गरेर फर्स्ट टार्गेट भनेको यसको 300 हो र त्यस पछाडिको टार्गेट भनेको 320सम्म तपाईँले राख्न सक्नुहुन्छ है। बिएचएल भन्नुभएको छ, बिएचएल मैले हेरिसकेँ। शिवकुमार कटुवालजीले एसडब्लुबिबिएल भन्नुभएको छ है, एसडब्लुबिबिएल है। अब एसडब्लुबिबिएल पनि अहिले 816को रेन्जमा छ होइन, 816को रेन्जमा छ। अब अलिअलि बढेर गयो भने 830-35को जोन र सेकेन्ड टार्गेट भनेको 880सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सुरेश तिमिला बनेपा 5 पिएमएलआई सिएलआई टार्गेट सर भन्नुभएको छ, पिएमएलआई हेरौँ है त। यसरी तपाईँहरूले पनि आफ्नो प्रश्न लेख्नुभयो भने मैले पढ्दा तपाईँले आफ्नो पालो आएछ भनेर थाहा हुन्छ है। पिएमएलआई पनि अहिले 502मा छ है साथीहरू, र यो रेन्ज भनेको 500को रेन्ज भनेको तपाईँले एकदमै एभरेज गर्ने जोन हो। तत्कालको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्नुहुन्छ भने पनि 530सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ पिएमएलआईलाई। सिएलआईको पनि त्यही हो, सिएलआईलाई पनि तपाईँले यो रेन्जमा भनेको एभरेज गर्दा राम्रो है। युवराज गुरुङजीले बिएचडिसी भन्नुभएको छ है, बिएचडिसी। अब बिएचडिसी पनि अहिले के छ त भन्दाखेरि 490मा छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 520सम्मको टार्गेट चाहिँ बिएचडिसीमा राख्न सकिन्छ। प्रफिट छ भने अहिले बुक गर्नुहोस् होइन, अब छैन भने तपाईँले स्टप लस हेर्नुहुन्छ भने 485मा चाहिँ स्टप लस राख्नुहोस् है। र अर्को साथीले लेख्नुभएको छ प्रकाश शर्माजीले एचआइडिसिएल पिएचसिएल कस्तो छ, बेच्ने कि राख्ने भनिदिनु कुरो भन्नुभएको छ। एचआइडिसिएल अहिले हाइड्रो त तपाईँहरूले राख्दै राम्रो हुन्छ कि, किनभने हाइड्रोमा मोमेन्टम आइराखेको छ, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। त्यस कारणले गर्दा हाइड्रोलाई चाहिँ होल्डै गर्दा राम्रो देख्छु म चाहिँ है। अब 320 यसको फर्स्ट सेलिङ टार्गेट हो भने सेकेन्ड टार्गेट 330सम्म तपाईँले राख्न सक्नुहुन्छ है। ल प्युठानदेखि वाचिङ सर OHL हेरिदिनु पर्यो भन्नुभएको छ। OHL हेरौँ है त। OHL पनि ठिकै छ यो रेन्जमा बाई लगभग यो 900को रेन्जतिर चाहिँ 890देखि 900सम्मको रेन्जमा चाहिँ तपाईँलाई बाई एकुमुलेसनको लागि OHL ठिकै छ है। र अबको टार्गेट भनेको लगभग 1000सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। वकिल ढकालजीले पनि नमस्कार भन्नुभएको छ, thank you so much sir. Hathway भन्नुभएको छ सुरेशजीले। हाथवे पनि अहिले निकै तल्लो सपोर्ट जोनमा आएर बसेको छ 1220 21को रेन्जमा। यो रेन्जमा भनेको तपाईँले हाथवेलाई पनि बाई एकुमुलेसनको लागि राम्रै जोन हो है। आयुष मगर भ्लगजीले I am regular watching from Sindhuli sir, सिएचएलको hold कि सेल भन्नुभएको छ। सिएचएल है, सिएचएल। अब सिएचएल अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो। तपाईँले स्टप लसै राख्ने हो भने पनि 300मा स्टप लस राख्नुहोस्। 300भन्दा तल बिलो आउँछ भने चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट स्टप लसको साइडबाट हेर्नुहोस् र सेलिङ टार्गेट हो भने 335देखि 40सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले एएचएल एनालाइसिस भन्नुभएको छ गङ्गा पुन्जीले, एएचएल है, एएचएल। अब एएचएलमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले कतिमा छ, 599को रेन्जमा छ। अझै तल आयो भने 590 यसको एएचएलको सपोर्ट हो है। नयाँ किन्नलाई वेट गर्नुहोस्, अलिअलि आफूसँग छ भने यो रेन्जमा 590तिर चाहिँ तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ है। कृष्णजीले चितवनबाट भन्नुभएको छ, thank you so much. अर्को साथीले सर नमस्कार, जिबिएलको हेरिदिनु न भन्नुभएको छ है। जिबिएल अब जिबिएल हेर्नुहुन्छ भने अहिले कतिमा छ, 457को रेन्जमा छ जिबिएल होइन। तत्कालको फर्स्ट सेलिङ टार्गेट भनेको 470 हो है जिबिएलको। त्यस कारणले गर्दाखेरि अहिलेलाई तपाईँलाई केही प्रफिट छ भने बुक गर्ने र फेरि तल आउँछ भने लगभग 445 यसको सपोर्ट एरिया हो है जिबिएलको। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो सेटअप चाहिँ बनाउन सक्नुहुन्छ। यसरी फेरि पनि म लास्टमा तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ पनि हामीसँगै क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ होइन, के गर्ने कसो गर्ने सरसल्लाहहरू लिन चाहनुहुन्छ भने तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा जोइन गर्नुहोला। यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई मेसेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।